सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, दीपावली यो तिहारको हार्दिक शुभकामना सबैजनालाई। भर्खरै काठमाडौँबाट आइपुगेँ। एउटा ठुलो टिम थियो, त्यसो भएको कारणले गर्दाखेरि गाडीमै हामी आयौँ भनौँ न। अत्यन्तै पट्यार लाग्दो यात्रालाई सकेर भर्खर आइयो र भर्खरै घर आइपुगेर मैले यो एउटा भिडियो किन बनाउन चाहेँ भन्दाखेरि चाहिँ अस्तिको दिन अब हामी यहाँबाट गएको होइन, सोमबार अर्थात् शनिबारको दिन गएको। हिजो निर्वाचन आयोगमा छिर्नुपर्ने कामले गर्दाखेरि अस्तिको दिन गएको। त्यहाँनिर जाँदाखेरि चाहिँ एकजना दिदी होइन, उमेरले मभन्दा जेठी नै हुनुहुन्छ उहाँ, मलाई लाग्छ उहाँ चाहिँ हाम्रो नियमित श्रमदाता हुनुहुँदो रहेछ। र यति तपाईँको चाहिँ नि कट्टर समर्थक उहाँ होइन, खुट्टा भाँचिराखेको अवस्थामा पनि लौरो टेकेरै भए पनि श्रमदानमा जाने खालको मान्छे होइन। अनि म त्यहाँ आउँदैछु भनेर उहाँलाई त्यो थाहा भइसकेपछि चाहिँ उहाँले त्यो घन्टौँसम्म लौरोमा होइन, लौरो टेकेर प्रतीक्षा गरेर तपाईँको चाहिँ नि उहाँले बसिराख्नु भएको रहेछ। र त्यहाँ पत्रकारहरूको एउटा चाहिँ नि भनौँ न प्रेस मिट जस्तो सुरुमा भयो। त्यस पश्चात चाहिँ त्यहाँ एउटा हल छ जहाँ म बस्छु, त्यो होटेलमा एउटा हल छ। त्यो हलमा 100-150 जना होइन समर्थकहरूलाई चाहिँ भेट्ने क्रममा कसैले खदा लगाइदिनु भयो, कसैले चाहिँ नि फुल दिनुभयो, कसैले के कसैले के गर्दै गर्दाखेरि चाहिँ उहाँ चाहिँ फुल लिएर आउनु भएको थियो मैले बुझ्दा, लौरो टेक्दै। र उहाँले चाहिँ अब भनौँ न मलाई चाहिँ अत्यन्तै धेरै मान्नु हुँदो रहेछ। त्यसो भएको कारणले गर्दाखेरि उहाँले अब त्यो स्नेहले अँगालो मार्नुभयो है। अलिअलि असहज त मलाई लागिरहेको थियो। अनि फेरि उहाँले चाहिँ गालामा मोही पनि खाइदिनु। यसरी यो पटाका पड्काउँछन्, के गर्ने, नगरौँ है भन्दा पनि मान्दैनन्। र असहज त मलाई लाग्दै थियो, तैपनि अब उहाँले त्यो देखाउनु भएको एउटा आदर, एउटा स्नेह मलाई जहाँसम्म लाग्छ आफूलाई रोक्न सक्नु भएन। उहाँ चाहिँ त्यसरी चाहिँ त्यो एउटा क्यामेराहरू पनि भइराखेकै बेलामा होइन, त्यो सार्वजनिक चाहिँ कार्यक्रम नै भइराखेको थियो त्यतिखेर। त्यो कार्यक्रममा उहाँले चाहिँ नि त्यसरी स्नेह देखाउनु भयो। त्यो कुरालाई चाहिँ अब विरोधीहरूले चाहिँ होइन, पापी मन भएका, कालो मन भएका होइन, एउटा छोरा मान्छे र छोरी मान्छे बिचमा चाहिँ तपाईँको चाहिँ त्यो खालको भनौँ न नकारात्मक किसिमको मात्रै सम्बन्ध हुन सक्छ भन्ने खालको चाहिँ एउटा पापी दूषित मन भएका मान्छेहरूले चाहिँ प्रचार गरिराखेको रहेछ। अहिले मैले यसो हेर्दाखेरि होइन त्यो कुराहरू देखेँ, के प्रचार गरिराखेको रहेछ भन्दाखेरि यस्तो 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 भनेर चाहिँ तपाईँको चाहिँ अलिकति नराम्रो खालको प्रचार गरिराख्नु भएको रहेछ। त्यस्ता मानिसहरूलाई म भन्न चाहन्छु, तपाईँको जुनी धिक्कार छ, त्यसो नगर्नुहोस् होइन। एउटा छोरा मान्छे र छोरी मान्छे बिचमा नाता चेली माइतीको पनि हुनसक्छ, यो पनि बुझ्नु होला। मैले उहाँलाई एउटा समर्थककै रूपमा भए पनि दिदीको रूपमा हेरेको छु र उहाँले पनि मलाई चाहिँ नि अब अत्यन्तै धेरै मान्ने भएको कारणले आफूलाई रोक्न सक्नु भएन होइन। उहाँको फेरि के थियो भने खुट्टा पनि तपाईँको चाहिँ नि फ्र्याक्चर भएको कारणले होइन लौरो टेकेर आइराख्नु भएको थियो। त्यो भिडियोमा पनि तपाईँ देख्न सक्नुहुन्छ। उहाँले त्यसो भएको कारणले गर्दाखेरि पनि होला उहाँ आफूलाई अलिकति सम्हाल्न नसक्दाखेरि तपाईँको चाहिँ अङ्कमाल गर्न पुग्नुभयो। र त्यो चाहिँ उहाँले एउटा श्रम होइन श्रमदाताको नाताले अब म अगुवा श्रमदातालाई चाहिँ आदर देखाउनु भएको स्नेह देखाउनु भएको भन्ने पनि लाग्छ। र एउटा माइतीको नाताले होइन एउटा चेलीले देखाउने एउटा स्नेह देखाएको पनि हुनसक्छ। अब यो हाम्रो चाहिँ सोचाइ के छ भने हाम्रो देशको, हाम्रो समाजको सोचाइ चाहिँ अत्यन्तै सङ्कीर्ण छ होइन। त्यसरी चाहिँ नि अँगालो मार्ने, हात मिलाउने भन्ने कुराहरू अरू मुलुकमा चाहिँ तपाईँको चाहिँ नि खासै त्यस्तो ठुलो इस्यु पनि बनाउँदैनन्, सामान्य रूपमा कर्टेसीको रूपमा चाहिँ हुन्छ है। अब राष्ट्र प्रमुखहरू नै पनि गरिरहेको हुन्छ होइन। अब जस्तै यहाँबाट कोही राष्ट्र प्रमुख छोरा मान्छे गयो र कोही राष्ट्र प्रमुख उताबाट छ भने त्यो चाहिँ उसको परम्परा अनुसार चाहिँ होइन यसो गालामा मोही खाने टाइपको पनि हुनसक्छ है।
हुन त मैले त्यो यहाँ भन्न खोजेको होइन, अब परिवेश फरक छ हाम्रो, तर त्यस्तो हुनसक्छ। अब त्यसलाई चाहिँ ठुलो कुरा लिएर त्यो सार्वजनिक स्थलमा भएको कुरा है, सार्वजनिक स्थलमा 100-150 जना मान्छेको अगाडि भएको कुरालाई चाहिँ त्यस्तो तरिकाले दूषित तरिकाले प्रचार नगरिदिनु होला, म त्यो भन्न चाहन्छु। र यदि त्यो गर्नुहुन्छ भने तपाईँहरूको जुनी चाहिँ धिक्कारकै जुनी हो, यो पनि भन्न चाहन्छु।